कतार र मौरिसियसका लागि ठूलो संख्यामा नेपाली कामदारको माग भएको छ। अमिएन्टेड कतार पाइप एन्ड अर्बान इन्टरप्राइजेसका लागि कामदारको माग भएको हो। प्रकाशित सूचना अनुसार 40 जना लेबर, 30 जना कार्पेन्टर, 50 जना मासन, 22 जना स्टिल स्पिसर कामदारको माग भएको हो। ती कामदारका लागि 36,000 देखि 47,000सम्म तलब तोकिएको छ। उक्त कम्पनीमा कामदार पठाउन नेपालबाट इन्टरनेसनल ट्रेड लिङ्कले समन्वय गर्नेछ। इच्छुकलाई साउन 7 गते अन्तर्वार्तामा बोलाइएको छ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन 8 घण्टा काम गर्नुपर्नेछ भने हप्ताको 6 दिन काम गर्नुपर्ने बताइएको छ। वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार हुनेछ। खाना र बस्ने सुविधा रहेको छ। करार अवधि 2 वर्षको हुनेछ। स्वदेशमा गरिने प्री मेडिकल बिमा खर्च कामदार आफैले बेहोर्नु पर्नेछ। रोजगार कम्पनीले मेडिकल खर्च दिनेछ। रोजगारमा बिमा हुने र त्यो कम्पनीले बेहोर्नेछ। हवाई टिकट रोजगारदाता कम्पनीको हुनेछ। अभिमुखीकरण तालिम शुल्क रु 700 लाग्ने र त्यो कामदार आफैले बुझाउनु पर्नेछ। तर भिजा स्टम्पिङ शुल्क रोजगारदाता कम्पनीले बेहोर्नु पर्नेछ। आफ्नो नाममा भिजा प्राप्त भई जाने निश्चित भएपछि मात्रै कम्पनीमै गई रकम बुझाउनुहोला। बुझाएको रकमको भौचर अनिवार्य लिनुहोला। आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगको सम्पर्क ठेगाना र फोन नम्बरहरू साथमा राख्नुहोला। कथम कदाचित कठिनाइमा पर्दा सम्पर्क गर्न सजिलो हुन्छ। यस सूचनामा उल्लेख भएको भन्दा बढी रकम कसैलाई पनि नदिनुहोला। विदेश जानु अघि अभिमुखी तालिम वा इन्डक्सन तालिम अनिवार्य लिनुपर्नेछ। विदेश जानु अघि आफू जाने मुलुक, काम गर्ने कम्पनी, पाउने सेवा सुविधा र अन्य शर्तबारे राम्ररी पढेर मात्र सम्झौतामा हस्ताक्षर गर्नुहोला। सोको एक प्रति आफूसँग राख्नुहोला। काममा विदेश जाँदा नेपालकै एयरपोर्ट प्रयोग गर्नुहोला, अन्यथा ठगिने सम्भावना हुन्छ।